तर हाम्रो देशमा चाहिँ तपाईँको सिमिलर कन्ट्रीहरूमा जस्तै पोलिटिकल चाहिँ एक किसिमको चाहिँ यो मुभमेन्टहरू भइराख्ने हुँदा पनि र चाहिँ तपाईँको केही समयमा चाहिँ केही समय हाम्रो देशमा चाहिँ सरकार पनि स्टेबल भएको सन्दर्भमा पनि हामीले सोचे जस्तो विकास गर्न नसकिरहेको, विशेष गरी चाहिँ हाम्रो देशको चाहिँ उत्पादकत्वमा चाहिँ सिग्निफिकेन्ट इम्प्रुभ हुन नसकेको सन्दर्भमा चाहिँ त्यो किन यस्तो भयो होला भनेर हेर्दै जाने हो भने सबभन्दा बढी समस्या भनेको नेपालको ट्याक्समा चाहिँ अलिकति अनप्रेडिक्टेबिलिटी भएको देखिन्छ। विभिन्न खालको विभिन्न कालखण्डहरूमा चाहिँ नेपालमा ठुलो ठुलो ट्याक्सका स्क्यान्डलहरू भएका छन्। ती ट्याक्सका स्क्यान्डलहरूलाई विभिन्न विभिन्न हिसाबले चाहिँ त्यसलाई इन्टरप्रिटेसन गरेर हेरेको देखिन्छ। त्यसले गर्दामा हाम्रो ट्याक्स लमा चाहिँ सिग्निफिकेन्ट परिवर्तन गर्न आवश्यक छ विभिन्न ठाउँहरूमा। फर इक्जाम्पल, यो चाहिँ तपाईँको सेक्युरिटी प्रिमियमबाट चाहिँ जुन हामीले चाहिँ सेयर बोनस इस्यु गर्छौँ, त्यहाँ ट्याक्स लाग्ने गर्छ। यस्ता खालका विभिन्न खालको उदाहरण हामीसँग छन्। ती कुराहरूमा यसपालिको बजेटमा चाहिँ एड्रेस हुन्छ जस्तो मलाई लाग्थ्यो। त्यो कुरा चाहिँ अलिकति भएको छैन। मलाई लाग्छ ट्याक्सको विषयमा चाहिँ अझै पनि सरकारले चाहिँ मलाई लाग्छ धेरै नै होमवर्क गरेर अर्को आर्थिक वर्षको बजेटमा ल्याउनको लागि प्रयास चाहिँ गर्नुपर्छ भन्ने मेरो बुझाइ छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँको अर्को महत्त्वपूर्ण च्यालेन्ज भनेको अहिलेको अवस्थामा चाहिँ हाम्रो सहकारीको चाहिँ समस्या हो। सहकारीको समस्याको सन्दर्भमा चाहिँ कसरी सहकारीको समस्या समाधान गर्ने भन्ने विषयमा कङ्क्रिट कुराहरू चाहिँ स्टेप बाई स्टेप कुराहरू चाहिँ बजेटमा आएको छैन। त्यो पनि एउटा चाहिँ अलिकति प्रब्लमेटिक मलाई लाग्छ। अर्को नेपालको महत्त्वपूर्ण समस्या भनेको चाहिँ एउटा राम्रो कुरा पनि र एट the same time समस्या भनेको चाहिँ हाम्रो रेमिट्यान्स डिपेन्डेन्स हो। हाम्रो चाहिँ तपाईँको जिडिपीको सिग्निफिकेन्ट पर्सेन्टेज चाहिँ हाम्रो रेमिटेन्समा हामी डिपेन्डेन्ट छौँ र रेमिट्यान्स डिपेन्डेन्स हाम्रो अहिलेको लागि चाहिँ तपाईँको राम्रो भए तापनि कालान्तरमा त्यो चाहिँ हाम्रो लागि प्रतियोगिता हुन सक्ने सम्भावना भएको हुनाले रेमिट्यान्स डिपेन्डेन्सीबाट हाम्रो देशलाई चाहिँ तपाईँको उत्पादन चाहिँ मूलक क्षेत्रमा अथवा चाहिँ सर्भिस सेक्टरमा लाने कसरी हो भन्ने सन्दर्भमा चाहिँ बजेटले चाहिँ त्यो कुराहरूलाई अलिकति बढी एड्रेस गरेको चाहिँ देखिँदैन। यिनै कुराहरू चाहिँ मैले यहाँहरूमाझ राखेँ। तर पनि अब सरकारले चाहिँ एउटा एकदम एम्बिसियस चाहिँ बजेट लिएर आएको छ। तपाईँ हामी सबै मिलेको खण्डमा चाहिँ सरकारले आफ्नो बजेटको चाहिँ तपाईँको जति पनि जुन खालको टार्गेट उहाँ राख्नुभएको छ, त्यो टार्गेट चाहिँ पुरा गर्न सक्छ भन्ने मेरो बुझाइ हो।